धन्यवाद बराल सर। सभाभ्य सभापति भो नमो नमः। मैले एउटा अर्को वाक्य थपेँ। हामी फागुन 5 गतेदेखि साहित्य संवर्धन केन्द्रको सक्रियतामा एउटा विशाल सप्ताह आरम्भ गर्दैछौँ। मैले यहाँहरूलाई यो पुस्तिका वितरण गरेँ। थोपा थोपा मिलेर समुद्र पक्कै बन्छ, त्यसैले त्यो 5 गतेको कलश यात्रामा यहाँहरू सहभागी हुनुहुनेछ र हामीलाई सक्दो सहयोग गर्नुहुनेछ, यति सूचना प्रवाह गरेँ। अब मैले कविता वाचन गरेँ। कविताको शीर्षक छ नेताय च नमो नमः। घरमा बाघ ल्याएर बाख्रो हो भन्दछौ सदा, पाठा पाठी मरेकै छन् बहन्छन् आँसु सर्वदा। नुन चोर्नेहरू भोग्छन् बिचरा जेल जीवन, कुर्सीमा सुन चोर्ने छन् नेताय च नमो नमः। चरा चारो नपाएर त्यो खाडीतिर उड्दछन्, नुनिला पसिना पोखी सङ्घर्ष मात्र गर्दछन्। बचरा भोगले मर्छन् चराको सब भो तन, कुर्सी मुसुक्क हाँस्दैछन् नेताय च नमो नमः। गुटबन्ध गरी बस्छन् चिसोमा उपियाँहरू, अँध्यारोमा गई टोक्छन् हौ भन्छन् माहुरीहरू। चिल स्याल तथा प्वासा चितोर्छन् कलिला तना, पर्दछन् मक्ख हेरेर नेताय च नमो नमः। हारेका चितुवालाई फेरि आसन भो सुरु, ती बाघसँग के लड्थे मार्छन् गाई खुरु खुरु। भ्रष्टाचार भो जम्मै सदा रहन्छ यौवन, क्षयीकरणमा ऊर्जा नेताय च नमो नमः। फुस्के धोतीहरू जम्मै टोपीमा मात्र दाग छन्, फुस्के धोतीहरू जम्मै टोपीमा मात्र दाग छन्। के गर्नु बिचरा भोटी मात्रै अलमल पर्दछन्। सारी चोला निधाएका हरायो कि स्वयंपन, शब्द प्रपञ्चमा खेल्ने नेताय च नमो नमः। अब दुईवटा मात्रै पद्य। यता हेऱ्यो उता हेऱ्यो विखण्डन जताततै, माटोको हित के हुन्थ्यो बिच्छ बेला षड्यन्त्रमै। लथालिङ्ग भताभुङ्ग बिचरो रुन्छ गना, लथालिङ्ग भताभुङ्ग बिचरो रुन्छ गना, कुर्सीकै खेलमा रम्ने नेताय च नमो नमः। अब एक पद्य लास्टमा। किन देख्नु पर्यो मैले मात्रै भाव छ सुरी, सदा आँसुहरू झार्ने नबजाउन बाँसुरी। घाइते मन छन् लाखौँ नछर चुकाउनु न, ध्यानमा बसलौ आजै नेता।
च नमो नमः। ध्यानमा बसलवा झैँ नेताय च नमो नमः। अन्त्यमा यो संस्था गठन गर्न अत्यन्त गाह्रो छ, जन्माउन अत्यन्त गाह्रो छ। यो यति परिश्रम र सङ्घर्षका साथ जन्मेको यो संस्थालाई यो ऊर्जा प्रदान गर्ने आजको यो नवनिर्वाचित समितिलाई हृदयदेखि नै हार्दिक नमन गर्दै बिदा हुन्छु। जय होस्।